आइसकेको छु म फेरि एउटा मिनी ब्लग लिएर। अब यी केटाकेटी चाहिँ के गर्न लाग्छन्, कहाँ हो यो, कुन ठाउँ हो, के गरिरहेछन्, यसलाई जान्नको लागि पुरा भिडियोमा बनाइदिनु होला। Welcome छ सबैलाई मेरो डे 10 मिनी ब्लगमा। अनि मैले हेर्नु यहाँ चाहिँ सानो मिनी ब्लग लिएर आएको छु, सबैले माया सपोर्ट सेयर गरिदिनु होला। अनि हजुरहरू हेर्न सक्नुहुन्छ मैले आज चाहिँ नयाँ परिस्थिति लिएर आएको छु। म जो बच्चालाई हेर्छु त्यो बच्चाको आज साथीको बर्थडे थियो। अनि मलाई चाहिँ बोलाएको थिएन, त्यसलाई मात्रै बोलाएको थियो बर्थडेमा। फेरि पनि म जाँदैन दिदी बिना भनेर मलाई जबरजस्ती लगेर गयो। त्यहाँ चाहिँ सबै बच्चाहरू मात्रै थिए, म मात्रै एउटा ठुलो मान्छे थिएँ। अनि त्यो जो केटीको बर्थडे थियो यो चाहिँ फरक लगाए केटीको बर्थडे थियो। अनि हेर्नु यहाँ चाहिँ खेल्न लागिरहेछन्। अब मैले चाहिँ यो भिडियो मार्फत यो भन्न चाहेको छु, देशीको बर्थडे चाहिँ यसरी मनाउँदो रहेछन् कि। अनि त्यसको पनि बर्थडे हुन्थ्यो, तर त्यसको घरमा नै त्यसको साथीहरूलाई बोलाएर बर्थडे गराउँथ्यो। मैले फर्स्ट टाइम थाहा पाएँ कि देशीहरूको बच्चाहरूको बर्थडे पनि यस्तो मनाउँछ। अब हेर्न सक्नुहुन्छ साथीहरू, एउटा बर्थडे पनि कति ठुलो सेलिब्रेट गरिरहेछन् कि। अब पैसा भए सबै थोक हुने त हो नि। हामी अब काम गर्छौँ, हामीले फेरि पनि आफ्नो छोराछोरीलाई यति पैसा खर्च गर्न के हुँदैन देशीहरूलाई। हामी काम गर्ने मान्छेले 1 रुपियाँ एक्स्ट्रा दियो भने यिनीहरूलाई कस्तो धुरधुरी हुन्छन् के। हेर्न सक्नुहुन्छ साथीहरू, अब सानो सानो बच्चा भए पनि कति राम्रोसँग खेलिरहेछन्, हाँसिरहेछन्, कुदिरहेछन्। अब हाम्रो नेपालीको बच्चाहरूलाई त कसैलाई यस्तो थाहा पनि हुँदैन कि यो प्ले जोन भन्ने के हो। अब भयो त घरमै खेले नत्र। अब साथीहरू एकचोटि भिडियोतिर ध्यान नदिएर मेरो कुरातिर चाहिँ ध्यान दिइदिनु होला। म चाहिँ दिनकै मिनी ब्लग हाल्न पाउँदैन, तर म रिल्स चाहिँ हालेको हुन्छु, त्यसमा पनि लाइक कमेन्ट गरिदिनु होला। मैले 10 मिनी ब्लग पुगाइसकेँ, फेरि पनि मेरो मिनी ब्लगमा राम्रो भ्युज नै आउँदैन, त्यही भएर मलाई हाल्ने मन पनि लाग्दैन। फेरि हाल्न पनि कसरी दिनकै, म त चाहिँ ड्युटीमा धेरै हुन्छु, मलाई टाइम पनि मिल्दैन। कतिखेर कतिखेर बच्चा सुतेको बेला भोइस गर्न पाउँछु, त्यो पनि यताउता आवाज आउँछ, गाडी चलेको आवाज, यताउता आवाजले फेरि म भोइस पनि रेकर्ड गर्नै पाउँदिनँ। भर्खर भर्खर स्टार्ट गरेर होला चाहिँ मलाई चाहिँ यो रेकर्ड गर्न पनि आउँदैन, कतिखेर आवाज सानो हुन्छ, कतिखेर ठुलो हुन्छ। अब हजुरहरूको माया साथ सपोर्ट यस्तै भइरहेको भने म बिस्तारै बिस्तारै सिक्नेछु। अब हेर्न सक्नुहुन्छ उतातिर केक पनि काटिसकेँ। केक काटिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ सानो सानो बच्चाहरूको लागि पनि चेयर लगाएको छन् कि। अब हाम्रो नेपालीको बर्थडेमा त ठुलो मान्छेको लागि पनि चेयर हुँदैन, अब सानोको लागि त कुरै छोडिदिनु। आजको लागि चाहिँ यति नै। Bye bye, tata, see you.